नमस्कार, म चाहिँ एउटा सानो सूचना गराउन हजुरहरू माझ आएको छु। हजुरहरूलाई के जानकारी गराउँछु भने, यदि हजुरहरू पनि चाउचाउहरू कहीँबाट बजारबाट किनेर ल्याउनु भयो भने अलिकति सम्झेर बुझेर मात्रै खानुहोला, हेरेर। तपाईलाई म यो एउटा फोटो देखाउने छु। यो फोटो राम्रोसँग हेर्नुहोला। यो चाउचाउको फोटो रहेको छ। चाउचाउ खानको लागि, पकाउनको लागि छिटो भनेर ल्याएर पकाएर केटाकेटीलाई नदिनु होला।
च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा।
राम्रोसँग हेरेर बुझेर मात्रै चाउचाउ ल्याएर बनाएर खानु होला।
सबैले हेर्नै पर्ने भिडियो यो चाउचाउको सबजनाले हेर्नुहोला।
यो फोटो हेर्नुहोस्।
हेरेर दुर्गा रोड युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैजना सचेत हुनुहोला। यस्तो चाउचाउ देख्दा देख्दै किन्ने ठाउँमा पनि हेरेर राम्रोसँग किन्नुहोला। हजुरहरू बच्चाहरूलाई नपठाउनु होला, आफै अभिभावक गएर हेरेर ल्याउनु होला। यो हेर्नुहोस् त कस्तो मनै चिसो हुने फोटो रहेको छ। यसलाई चाहिँ मैले यसो भिडियो बनाएको छु, हेर्नुहोला सबजनाले।
फोटो हेरिसकेपछि हजुरहरूलाई के कसो लाग्छ, like, comment, share, Durga Road YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई म के जानकारी गराउँछु भने, अहिले चाउचाउ, बिस्कुट हरेक कुरामा, आइसक्रिम हरेक कुरामा चाहिँ धेरै घटना घटिरहेको छ। हजुरहरूलाई म यो सूचना गराउन चाहन्छु कि हजुरहरू पनि सचेत हुनुहोला। सम्पूर्ण मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण सचेत हुनुहोला। अहिले धेरै घटना घटिरहेको छ। आइसक्रिम, चाउचाउ, बिस्कुट, जङ्क फुडहरू खाँदाखेरि, बजारबाट ल्याएर खाँदाखेरि चाहिँ ठुल्ठुलो घटना घटिरहेको छ। त्यही भएर हजुरहरूलाई म बिन्ती गर्न चाहन्छु कि अलिकति बुझेर हेरेर मात्रै केटाकेटीलाई खाना दिनुहोला। हस् त, धन्यवाद। अर्को भिडियोमा भेटौँला। Bye bye.